नयाँ बिल्डिङमा जुन त्यही कम्पाउन्डभित्र 100 रुपियाँको फर्म भरिरहनु भएको छ, तपाईँहरूले 100 रुपियाँको फर्म भरेर पाउनुहुन्छ?
एउटा मान्छेले पासपोर्टमा अप्लाई गरेर पासपोर्ट लिनको लागि सामान्यतया कति समय लाग्छ? पहिलाको तुलनामा अहिले सजिलो छ।
सजिलो एकदमै त्यसमा कुनै
है। ल, पासपोर्ट लिने ठाउँ चाहिँ कहाँ हो? पासपोर्ट लिनुभयो?
यहाँ दुईजनाको हो श्रीमान र मेरो।
गाह्रो भयो कि भन पासपोर्ट लिन?
छैन गाह्रो।
गाह्रो छैन? पासपोर्ट लिन जाँदा होस्, नागरिकता बनाउँदा होस्, अथवा चाहिँ नागरिकताको चाहिँ प्रतिलिपि बनाउँदा होस्, नाबालकलाई नागरिकता दिँदा होस्, अथवा अरू विभिन्न खालका प्रशासनिक कामहरू र जनतालाई दिनुपर्ने सेवाका कामहरूमा अहिले पब्लिक एनाउन्समेन्ट सर्भिस मार्फत चाहिँ जिल्ला प्रशासन कार्यालयले गरेको काम र प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा भएको कामको म उच्च प्रशंसा गर्न चाहन्छु। यो चाहिँ जेनजी जनआन्दोलनको जगमा बनेको सरकार र जेनजीहरूको एउटा महत्त्वपूर्ण मागमध्ये चाहिँ सुशासन हो र त्यो सुशासनको अनुभूतिको लागि चाहिँ ठुलो खर्च गर्नु पर्दैन कि केही खर्च गरेर पनि, जस्तो पासपोर्ट बनाउने कुरा, लाल पूर्जा बनाउने कुरा, नागरिकता दिने कुरा अथवा राष्ट्रिय परिचय पत्र दिने कुरा, अरू कुराहरू, यस्ता कैयौँ कुराहरू चाहिँ लाइसेन्स दिने कुरा, यस्ता कैयौँ कुराहरू चाहिँ थोर बहुत केही अलिकति बढी लगानी गरेर जनतालाई छिटो छरितो र चुस्त दुरुस्त सेवा प्रवाह दिन सकिन्छ। एउटा मान्छेले पासपोर्टमा अप्लाई गरेर पासपोर्ट लिनको लागि सामान्यतया कति समय लाग्छ? पहिलाको तुलनामा अहिले सजिलो छ है।
बसिरहेको सजिलो एकदमै।
ल, पासपोर्ट लिने ठाउँ चाहिँ कहाँ हो?
त्यसमा कुनै
पासपोर्ट लिनुभयो?
यहाँ दुईजनाको हो श्रीमान र मेरो।
गाह्रो भयो कि भन पासपोर्ट लिन?
छैन गाह्रो।
गाह्रो छैन? अहिले पासपोर्ट यहीँबाट दिनुहुन्छ?
यहीँबाट दिन्छौँ, त्यो बायोमेट्रिक्सहरू पनि यहीँबाट लिन्छौँ।
पासपोर्ट लिन आएको, अप्लाई गरेको कति समयभित्र पाइन्छ
अहिले यति बेला चाहिँ पहिला अलि अलि लामो अवधि लिने गरेको थियो, अहिले छिटो छिटो आइरहेछ, झन्डै एक हप्ता 10 दिनमा आइराखेको छ।
अहिले? हो,
जस्तो पासपोर्ट अहिले वितरण भइरहेछ यतापट्टि। हजुर
तपाईँहरूलाई पासपोर्ट लिन समस्या कति केही छ कि छैन? हो, अहिले सजिलो छ।
यति बेला नागरिकको समस्या बुझ्न
अहिले तपाईँ पासपोर्ट लिन आउनु भएको?
म यहाँ बनाउन आएको।
बनाउन कति समयभित्र सकिने रहेछ केही भनेको छ कि छैन?
हजुर हजुर। अब भर्खरै आयो एउटा CMS.
जस क्विक भइरहेछ। हिजो एउटा बनाइयो, आज एउटा बनायो।
हो, भनेको कति सिडिओ साहब कहाँ जानु?
हजुर हजुर।
कति
We feel very comfort, feel very comfort.
token लिनुभयो तपाईँले? token लिनुभयो?
Comfort छ नि है?
एकदम एकदम एकदम।
ल,
टोकन लिनुभयो?
टोकन लिएर म यहाँ CMS proof गरेर आउने भनेर भन्नुभयो, अनि त्यहाँ गएको थिएँ।
हजुर।
अब म यहाँ बसिरहेको छु।
भनेको पहिलाको तुलनामा अहिले सजिलो छ है।
सजिलो एकदमै।
ल, पासपोर्ट लिने ठाउँ चाहिँ कहाँ हो?
त्यसमा कुनै
यो वितरण चाहिँ उता भित्रबाट भइरहेछ, म देखाउँछु अब आइसकेको पासपोर्टहरू।
ल देखाउनु, कसले लिनुभयो पासपोर्ट?
अप्ठ्यारो छ भने भनिहाल्नुहोस् है, अहिले मन्त्रीज्यूलाई गुनासो राखिहाल्नुहोस् है।
यस्तो सजिलो छ कि लाइन साइन छैन,
सञ्चार मन्त्रीलाई होइन, प्रवक्ता पनि हो।
हो, अहिले खुसीले छ छ नभन्नुहोस्, फेरि गाह्रो होला पछि।
एकदम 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 खुसी छौँ हामी।
हो, हस् हस्,
हो।
होइन?
हो, हस् हस् हस्, हो नि, गुनासो राख्नुपर्छ है यो बेला।
पासपोर्ट लिन समस्या भएको थियो, कति दिन लाग्यो तपाईँ लिन आएको? कति पछि आउनु?
बुम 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 कहाँ राख्ने यार?
ए, 2-3 दिनमा पाइयो? त्यस्तो समस्या धेरै छैन कि छ? होइन, 2 दिनमा पनि पाउने रहेछ। अहिले हजुरले पासपोर्ट लिनुभयो? पासपोर्ट लिनुभयो?
यहाँ दुईजनाको हो श्रीमान र मेरो।
गाह्रो भयो कि भन पासपोर्ट लिन?
छैन गाह्रो।
गाह्रो छैन?
एकछिन लाइन त बस।
होइन, लाइन त बस्नु परेको, तर जुन लामो लाग्ने त्यस्तो छैन अहिले।
ए छैन, कति झरेको होला हजुरलाई त थाहा।
होइन होइन, केही छैन, सजिलै छ,
सजिलो छ।
दर्शकवृन्द, हामी देख्न सकिन्छ यति बेला मन्त्री जगदीश खरेल पासपोर्ट वितरण हुने जुन कार्यकक्षभित्रै पुगेर अनुगमन गरिरहनु भएको देख्न सकिन्छ।
लागिरहेको छैन उनीहरूलाई है। त्यो मुख्य मुख्य कुरा के हो भने हामीले सेवा प्रवाह छिटोभन्दा छिटो गऱ्यौँ भने चाहिँ हजुर
खै प्रविज्ञाजी आउनु। यो कहिलेसम्मको आयो? यो पुस 15सम्मको,
पुसको 15सम्म आयो।
हो।
पुस 15मा इनरोल गरेको आइसक्यो।
अहिले एउटा मान्छेले पासपोर्टमा अप्लाई गरेर पासपोर्ट लिनको लागि सामान्यतया कति समय लाग्छ?
यो आउनलाई बनेरै।
होइन, जस्तो मैले निवेदन दिएँ, मलाई पासपोर्ट चाहियो नि त, फर्म भरेँ भनौँ न, त्यो दिएर मैले पासपोर्ट पाउनको लागि अहिले अनुमानित कति टाइम लाग्छ?
अब आज फर्म भरेर तपाईँले फोटोसोटो खिच्ने हो भने चाहिँ तपाईँको म्याक्सिमम् 30 मिनटको टाइम के अरे उयो हो होइन, टाइम हो। अरू यो आउने चाहिँ अब विभागको हातमा हुन्छ सर। अब अस्ति चाहिँ 1-1.5 महिनामा हो सर, 1-1.5 महिना हो।
नर्मल्ली कतिमा आइरहेछ अहिले चाहिँ? 1-1.5 महिना लाग्छ
तर अहिले चाहिँ विभागले सूचना निकालेको छ, अब चाहिँ हप्ता हप्तामै छिटै आउने
भने एक एक हप्ता, किनभने पासपोर्टको पहिला अभाव थियो,
पहिला चाहिँ हो।
अहिले सुधार भएको छ।
त्यो अभाव अहिले चाहिँ होइन, त्यो अभाव अहिले अन्त्य भइसकेको छ।
अहिले चाहिँ
अहिले आइहाल्यो भनेपछि त 10-12 दिनमा आइसक्यो अहिले।
होइन, पहिला चाहिँ
10-12 दिन, 10-12 दिन।
त्यसपछिको
पासपोर्टको अलिकति समस्या नै थियो, सर्टेज, त्यो सर्टेज चाहिँ नि अहिले समाधान उन्मुख अगाडि बढेको कारणले अब पासपोर्टको समस्या हुँदैन, अब हुँदैन।
पुस 15 पछिको अघि भर्खर छोडेको।
ल
यतापट्टि नयाँ बिल्डिङमा जुन त्यही कम्पाउन्डभित्र 100 रुपियाँको फर्म भरिरहनु भएको छ, तपाईँहरूले 100 रुपियाँको फर्म भरेर पाउनुहुन्छ?
त्यो के अरे उसले बाल कल्याण बाल सङ्गठनले
बाल सङ्गठन बाहिर चाहिँ 200 लिन्छ।
अनि
गरिरहेछ।
हामीले कन्सेसन
त्यहाँभित्र त्यो त यो हाम्रो सरकारी एरियाभित्र
अलि बाहिर गएर कुरा गरौँ, तपाईँ आउनु त बाहिर बाहिर हिँड्नु बाहिर
हस् सरी, त्यो यस्तो छ, त्यो बाल सङ्गठन छ नि, त्यसले चाहिँ पहिल्यैदेखि नै यो एसोसिएटेड टाइपको त्यो फर्महरू भरिदिएर सेवा गरे बापत भनेर कलेक्सन गर्नुहुन्छ। त्यो पैसा बाल सङ्गठनमा जाँदो रहेछ। संस्था
रूपमा
संस्थागत बाहिर गर्दाखेरि अब त्यहाँ कम्प्युटर 200देखि
व्यक्तिले लिएको
ठाउँमा कम्प्युटर इन्जिनियर जस्तै मैले पनि बाहिर गएर भरेर आएँ, अनि मलाई पनि कसैले भित्र फर्म भर्न पाइन्छ भन्नुभयो तर म भित्र गएँ, तर उहाँले
बाहिर गरे 200 लिन्छ।
बाहिर 200 लिन्छ।
एकजना मात्रै हुनुहुन्थ्यो, आज हामी भ्याउँदैनौँ भन्नुभयो। अनि हामीले छिर्ने बित्तिकै तपाईँहरूले भित्र फर्म भर्न पाउनुहुन्छ नि, हामीले आफ्नै माइन्डले सोध्दै उहाँ र मैले सोध्दै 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 गएको, त्यो भित्र त फर्म भर्न नपाउनु पर्ने हो नि।
त्यो
कि फेरि
तर
होइन,
संस्था बाल सङ्घ
अनि कि तपाईँले फ्री अफ कस्ट गर्नु पऱ्यो, अनि तपाईँले फर्म भर्नुहोस् तर फ्री अफ कस्ट गर्नु पऱ्यो क्या, त्यहाँ बकाइदा 100 रुपियाँमा फर्म भरिन्छ भनेर लेख्नु भएको छ।
त्यो सस्तो बनाएर हामीले सजिलो गराइदिएको। हजुर,
बाल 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 सङ्गठन त्यो हामीले लिएको पैसा होइन, त्यो बाल सङ्गठन यी अनाथ
बच्चा बच्चीको लागि उसले लिएको।
त्यसमा त
आश्रमहरू बाल बच्चाहरूलाई
बाहिर चाहिँ 200 लिन्छ,
हामीले त्यसमा त तपाईँहरूले हामीले 100 रुपियाँ लिए बापत
त्यहाँ आफैले भर्न पनि पाइन्छ होइन?
पाइन्छ,
अब यस्तो भयो, यहाँलाई यस्तो भयो, सुन्नु न,
फर्म भरिदिन्छ त्यसले,
त्यति मात्रै
यस्तो भयो, यसलाई मैले पनि तपाईँले भने चाहिँ अहिले बुझाउँला म, तपाईँ आफैले भर्न नि सक्नुहुने भयो
आफैले भर्न
सकियो, घरै सकियो।
होइन?
सकिन्छ। अनि हामीले फर्म भर्दा नेपाली टाइप आउँदैन, कहाँ खोज्नु, के गर्नु, कसो गर्नु भन्ने हुन्छ।
आफैले भर्न सबभन्दा सुन्नु न, सबभन्दा पहिला हामीले आफूले भर्न राम्रो। अब त्यो बाल सङ्गठनको लागि भनेको चाहिँ बालबालिकाहरूको लागि एउटा संस्थाले संस्थागत रूपमै देखाएरै केही गरिरहेछ भने धेरै
यो धेरै
त्यो त संस्थाले पाउँछ कि पाउँदैन, हामीलाई नो रिसिप्ट छ न
वर्षदेखि गरिरहेछ,
अनि रसिद काटेर
के छ
बाल सङ्गठन भनेर लेखेकै छैन त्यहाँ,
लेखेको छ
त्यहाँ छ।
जिल्ला अदालत भनेर लेखेको।
त्यसैले होइन, अब यसो गर्नुपर्छ।
जिल्ला अदालतको परिसर भनेर भर्याङमुनि ट्याक्क एउटा काउन्टर जस्तो बनाएर लेख्नु
सुन्नु,
व्यक्तिले कसैले लिँदैन।
भएको छ।
तपाईँले उठाएको चिन्ता एउटा के जायज छ भने गलत मान्छेले चाहिँ पैसा नलियोस् भन्ने चिन्ता न हो तपाईँको।
या हो कि हामीलाई 100 रुपियाँ बापत सेवा गरे बापत
त्यो आफूले 100 रुपियाँ दिएको चिन्ता चाहिँ कलिला बालबालिकालाई संस्थागत रूपमा देखाएरै जान्छ, सबै कुरा जान्छ, इथिकलै छ भने त समस्या भएन, गलत रूपमा नजाओस् भन्ने त हो नि, त्यही होइन त?
एकदमै।
राम्रो कन्सर्न राम्रो उठाउनु भयो। अनि अब पुरा नेपाली नागरिक भइयो भनेपछि त अब जिम्मेवार हुनुपर्छ, अझ बढी उत्तरदायी, अकाउन्टेबल, रेस्पोन्सिबल म अझ बढी हुनु पऱ्यो होइन?
हजुरहरूमा जिम्मेवारी थपियो।
अब त गलत गऱ्यो भने पनि अब अलि अप्ठ्यारो पर्छ। भोटर लिस्ट छ कि छैन? छैन, अर्कोचोटि अब है। ल, all the best, congratulation both of you. त्यस्तो अप्ठ्यारो त भएन यहाँ, अहिले गाह्रो छैन नि?
एकदम सजिलो, एकदम सजिलो छ, छैन
ल अब यो यस्तो हुन्छ क्या, सुशासनको अनुभूतिको लागि चाहिँ धेरै पैसा खर्च गरिराख्नु पनि पर्दैन।
पर्दैन,
यो सरकारी सेवा प्रवाह छिटो छरितो भइहाल्यो भने नागरिकता पाउने, लाइसेन्स पाउने, पासपोर्ट पाउने होइन, लाल पूर्जा पाउने, धारा पानी बिजुलीका बिल सजिलोसँग तिर्ने, यस्तो कुरा पनि छिटो छिटो भइदियो भने त्यसको लागि ठुलो पैसा खर्च गर्नु पर्दैन नि त है।
गर्नु पर्दैन। अलिकति चाहिँ सरकार सतर्कता भइदियो भनेदेखि सबै कुरा चाहिँ सहज हुन्छ।
पासपोर्ट लिन जाँदा होस्, नागरिकता बनाउँदा होस्, अथवा चाहिँ नागरिकताको चाहिँ प्रतिलिपि बनाउँदा होस्, नाबालकलाई नागरिकता दिँदा होस्, अथवा अरू विभिन्न खालका प्रशासनिक कामहरू र जनतालाई दिनुपर्ने सेवाका कामहरूमा अहिले पब्लिक एनाउन्समेन्ट सर्भिस मार्फत चाहिँ जिल्ला प्रशासन कार्यालयले गरेको काम र प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा भएको कामको म उच्च प्रशंसा गर्न चाहन्छु। यो चाहिँ जेनजी जनआन्दोलनको जगमा बनेको सरकार र जेनजीहरूको एउटा महत्त्वपूर्ण मागमध्ये चाहिँ सुशासन हो र त्यो सुशासनको अनुभूतिको लागि चाहिँ ठुलो खर्च गर्नु पर्दैन कि केही खर्च गरेर पनि, जस्तो पासपोर्ट बनाउने कुरा, लाल पूर्जा बनाउने कुरा, नागरिकता दिने कुरा अथवा राष्ट्रिय परिचय पत्र दिने कुरा, अरू कुराहरू, यस्ता कैयौँ कुराहरू चाहिँ लाइसेन्स दिने कुरा, यस्ता कैयौँ कुराहरू चाहिँ थोर बहुत केही अलिकति बढी लगानी गरेर जनतालाई छिटो छरितो र चुस्त दुरुस्त सेवा प्रवाह दिन सकिन्छ। आज मलाई के खुसी लाग्यो भने सबैभन्दा ठुलो कुराहरू गरिराख्नभन्दा तपाईँले अघि भन्नुभयो नि, जस्तो चाहिँ यहाँ आएकोले 30 मिनटदेखि 1 घन्टा अथवा बढी 2 घन्टामा र 3 घन्टा लाग्ला, यतिमा चाहिँ नागरिकता पाउन सक्छ कागज लिएर आएपछि भनेपछि त सामान्यतया नागरिकता बनाउने जीवनकै सबैभन्दा ठुलो एउटा चाहिँ उत्सव मध्येको एक हुन्छ।
हरेक व्यक्तिलाई आफू चाहिँ हैन एउटा उमेर पुगेपछि नागरिकता बनाउने र नागरिकता प्राप्त गर्ने, अब म साँच्चीकै कम्प्लिट सिटिजन भएँ, जिम्मेवार नागरिक भएँ भन्ने हिसाबको त्यो बनाउन आउनको लागि सुरुवातमै उसलाई चाहिँ झन्झट नभइकन स्वतस्फूर्त रूपमा सजिलोसँग तपाईँको चाहिँ वेटिङ लाउन्जहरूमा राखेर तपाईँको चिसो तातो सबै चाहिँ नि वातानुकूलित बनाएर वाइफाईको सुविधा दिएर मजाले कुर्सीमा बसेर टोकन लिएर आफ्नो पालो आएपछि मात्रै गए भयो, नभए आफ्ना जे जे काम भए पनि कुर्सीमा बसेर गरे भयो भनेपछि उसले त्यो 2 घन्टा बस्दाखेरि पनि मैले बसेँ कुर्नु पर्यो भनेको जस्तो अनुभव गर्दैन नि त। उसको काम त 10 देखि 15 मिनटमा भयो, अरू बाँकी काम मजाले कुर्सीमा बसेको छ, वाइफाई चलाएको छ, इन्टरनेट मार्फत सबै हेरेको छ, सजिलोसँग बसेको छ, बुढाबुढीलाई सजिलो भएको छ, पालो कुर्नु परेको छैन। भनेपछि अब हामी जाने बाटो नै त्यता हो। सुशासनको अनुभूति यसरी तपाईँले पब्लिक अनाउन्समेन्ट सर्भिस मार्फत जे सुरु गर्नुभयो यो चाहिँ एकदमै राम्रो सुरुवात भयो। 77 जिल्लामा यसलाई अब हामीले लागू गर्न सक्यौँ भनेदेखि जनताहरू एकदमै लाभान्वित हुन्छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयकै कुरा गर्दाखेरि 800 देखि 1000-1200 सम्मको चाप हुने चाहिँ जिल्ला प्रशासन कार्यालयमा यसरी सुरुवात हुनु राम्रो हो र यसले चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले एउटा उहाँको ठुलो अठोट र दृढता, उहाँको प्रतिबद्धता सम्माननीय प्रधानमन्त्रीज्यूको के हो भनेदेखि भ्रष्टाचार नियन्त्रण गर्ने र अर्को कुरा भनेको सुशासनको अनुभूति जनतालाई गराउने। त्यसकारणले यो दुईवटा महत्त्वपूर्ण काम जुन जेनजीको पनि माग हो, यसको सुरुवात यसरी भएको देख्दा मलाई खुसी लागेको छ र म तपाईँहरू मार्फत पनि सारा नेपाली जनतालाई र सरकारी कर्मचारीहरूलाई पनि, राष्ट्रसेवक कर्मचारीहरूलाई के भन्छु भने जनतालाई परिवर्तनको अनुभूति चाहिँ हाम्रा सरकारी कार्यालयहरूबाटै हुनुपर्छ र यी यस्ता कदमहरूबाट हुनुपर्छ। यतातिर अगाडिको हामी चाहिँ बढ्यौँ भने कर्मचारी र जनता चाहिँ हामी नङमासु हो, त्यो साँच्चीकै हो, त्यो कुरा अझ स्थापित भएर जान्छ र हामी जनताका सेवक हौँ, कर्मचारी पनि र राजनीतिक कर्मी पनि भन्ने अनुभूति चाहिँ हामीले जति सक्दो जनतालाई बढी दिलाउन सकौँ त्यति बढी जनतालाई यो राज्य मेरो हो, यो राष्ट्र मेरो हो, कर्मचारी मेरा हुन्, राजनीतिक दल र पार्टीहरू पनि हाम्रा हुन् र जनताका लागि हुन् भन्ने अनुभूति हुन्छ। त्यसको सुरुवात काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यो पब्लिक अनाउन्समेन्ट सर्भिस मार्फत गरेको छ। यसमा म फेरि पनि तपाईँहरूलाई सबभन्दा पहिला त म तपाईँहरूलाई चाहिँ नि बधाई भन्न चाहन्छु। दोस्रोमा तपाईँहरूलाई म चाहिँ नि शुभकामना भन्न चाहन्छु यसको निरन्तरताको लागि र तेस्रो कुरा चाहिँ तपाईँहरूलाई म सरकारको तर्फबाट एउटा चाहिँ नि प्रवक्ताको तर्फबाट र मन्त्रीको तर्फबाट तपाईँहरूलाई म धन्यवाद र आभार भन्न पनि चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई।